आज हाम्रो यो अहोभाग्य भन्नुपर्छ। हामीसँग समाज सुधार सांस्कृतिक समूहको पनि लहरे र सोरठी दुइटै छ। त्यसै गरी यहाँ तल्लो बाँसकलाको पनि लहरे र सोरठी सँगै छ। विगत 22 वर्षदेखि पुर्खाहरूको तल्लो बाँसकलाको सोरठी यो वर्षबाट गत वर्ष बिराटदेखि पुनः संस्करणमा आएको छ। यसलाई हामीले हाम्रो ठुलो भाग्य सम्झिनुपर्छ। हाम्रा पुर्खाहरूले बचाइदिएको सम्पदालाई पुनः जोगाउनु भएको छ। यहाँ तल्लो बाँसकलाको सम्पूर्ण आमा बुवा दाजुभाइलाई म हार्दिक धन्यवाद साथै बधाई पनि दिन चाहन्छु। यो हाम्रो अहोभाग्य भन्नुपर्छ। हामीसँग आज बडामणि सामुदायिक वनको भवनको प्राङ्गणमा समाज सुधार सांस्कृतिक समूहको पनि लहरे र सोरठी तल्लो बाँसकलाको पनि लहरे र सोरठी नाच उहाँको प्रस्तुति छ। यहाँहरू सबैलाई हरेक वर्षको त्यसै गरी आउँदा वर्षहरूले पनि सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। विगत केही वर्षदेखि ओझेलमा परेको हाम्रो तल्लो बाँसकलाको पनि लहरे सोरठी गत वर्षदेखि बिउजिएको छ। यो सोरठी लहरे बिउजाइदिनु भएकोमा म हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। यसै गरी हामीले हाम्रो पुर्खाले हामीलाई बचाइदिएको हाम्रो संस्कृतिलाई हामी सधैँ जोगाउन सफल रहनुपर्छ। हाम्रो बडामणि सामुदायिक वनको तर्फबाट यो प्रयास सधैँ रहिरहनेछ। तपाईँहरू।
सांस्कृतिक समूह तल्लो बाछालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वर्षौँदेखि ओझेलमा परेको हाम्रो यो लहरे र सोरठी नाचलाई पुनः दोहोऱ्याइदिनु भएको छ। त्यसका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी पनि यो सम्पत्ति जोगाउनमा अहोरात्र खट्ने पनि म वचन दिन चाहन्छु। हाम्रो पुर्खाको अमूल्य सम्पत्ति हो यो, हामी सबै मिलेर जोगाउनुपर्छ। हामी यो सम्पत्ति जोगाउनलाई जहिले पनि जुन कुरामा भए पनि हामी सधैँ तत्पर रहनेछौँ भन्ने कुरा पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यो सँगै अरूले सांस्कृतिक समूह तल्लो बाछाको लहरे नाच प्रस्तुत भइरहेको छ र समाज सुधार सांस्कृतिक समूह फुलबेली मेन रोडको समूहले उता सोरठी समेट्दै हुनुहुन्छ। उहाँहरूले उता समेटेर यहाँ सोरठी प्रस्तुत गर्न आउनुहुनेछ भने तल्लो बाछाको सांस्कृतिक समूहले यता सोरठी समेट्न जानुहुनेछ। सोरठीमा पहिलो प्रस्तुति समाज सुधार सांस्कृतिक समूह मेन रोड फुलबेलीको रहनेछ भने दोस्रो प्रस्तुति तल्लो बाछाको सोरठीको रहनेछ।